अब नुहायो परम्परादेखि नै साली नदी भनेकी ठुली गङ्गा हुन्, मणिचुरदेखिबाट आएकी गङ्गा हुन्। यहाँ नुहाएपछि स्वर्गको अप्सराहरूसम्म मोक्ष भएको कारणले अब हामीहरूले नुहाउँदा पनि उसै नै मोक्ष हुन्छ भन्ने हाम्रो एउटा आस्था छ। म पनि न्यास ध्यान गरेरै बसेको हुँ यहाँ, किनभने यो श्री स्वस्थानी माता भनेकी ठुली ठुली भएको कारणले सत्यदेवी भगवान भगवतीदेखिबाट सत्यदेवीले चाहिँ बिहा गर्नुभयो महादेव शिवले। त्यसै कारणले उहाँ हिमालय पर्वतमा गएर फेरि पार्वती भएर जन्मनुभयो। पार्वतीले पनि स्वस्थानी माताको चाहिँ भक्ति हुनुभयो र विष्णु भगवान्ले अराएर भगवान्ले चाहिँ स्वस्थानी माता साली नादी भनेकी ठुली रहेछन् भनेर उहाँले पनि व्रत गरेको। फेरि त्यहाँबाट गोमा ब्राह्मणीले पनि ए नवराज आइपुगुन् भनेर व्रत गर्नुभयो। त्यहाँबाट फेरि चन्द्रावतीले पनि साली नदीमा पुलबाट खसेर दुःख पाइन् 5 वर्षसम्म। त्यो कारणले फेरि उहाँले पनि व्रत, उहाँ स्वस्थानी माताकै व्रत गरेर उहाँ पनि अहिले नवराजा श्री नवराजाकी रानी चन्द्रावती पनि मोक्ष भइन्। साली नदी भनेकी गङ्गा ठुली हुन्। त्यहाँदेखि अब सम्पूर्ण भक्तहरू स्वर्गका अप्सराहरू पनि यहाँ आएर नुहाउने, स्वस्थानी माताको पूजा गर्ने यस्तै गरिरहेका छन्।
बुवाको शुभ नाम चाहिँ के हो?
मेरो दिवाकर चौलागाई हो।
आज स्वस्थानीको अन्तिम दिन।
आज स्वस्थानीको अन्तिम दिन हो आज, त्यही भएर साङ्गे गरिन्छ। भगवान् साली नदीमा चाहिँ जल प्रसादहरू चढाइन्छ। अब यति नै हो मबाट।
अनि यहाँनिर हुन्छ नि, नुहाउन पनि आउनु हुँदो रहेछ।
नुहाउन स्वर्गका अप्सराहरू नुहाउन पनि आउनुहुन्छ, पहिला पनि आउनुहुन्छ, पछि अहिले पनि साङ्गे गर्न उहाँहरू आउनुहुन्छ।
यहाँ नुहायो भने चाहिँ के हुन्छ?
अब नुहायो परम्परादेखि नै साली नदी भनेकी ठुली गङ्गा हुन्, मणिचुरदेखिबाट आएकी गङ्गा हुन्। यहाँ नुहाएपछि स्वर्गको अप्सराहरूसम्म मोक्ष भएको कारणले अब हामीहरूले नुहाउँदा पनि उसै नै मोक्ष हुन्छ भन्ने हाम्रो एउटा आस्था छ।
भनेपछि यो इतिहास पल्टाएर हेर्ने भने अप्सरा जति चाहिँ यहीँ आएर विशेष गरी स्नान भनिन्छ।
यहीँ आएर नुहाउँछन्। अहिले पनि आउँदैछन् रे, एक दुई रात कुनै कुनैले देख्दैछन्,
यहाँनिर देखिन्छ,
देख्दैछन्। बुढा राति आउँछन्, थाहा पाउँदैनन्।
कति रातिको समयमा
र यहाँ देख्ने बुढापाकाहरूले देखिराखेकै छन् अझै पनि।
अप्सरा चाहिँ मतलब कस्तो अप्सरा भन्नु
अप्सरा भनेका इन्द्रका अप्सरा हुन्, स्वर्गबाट आउँछन्।
प्रत्यक्ष देख्नु पनि भएको छ है यहाँ
प्रत्यक्ष मैले त देखे होइन, बुढापाकाहरूले साँखुका मान्छेहरूले देखिरहेको छ।
अझै पनि।
अझै पनि एक रात आउँछन् रे।
भनिन्छ नि अप्सराहरू कुनै त्यस्तो बार अथवा कुनै त्यस्तो दिन कस्तो खालको उसमा चाहिँ अप्सराहरू प्रकट हुन्छ त यहाँ?
त त्यही अब जुन पौख शुक्ल पूर्णिमाका दिन उनीहरू फेरि यहाँ नुहाउन आउँछन्। अब एक छाक खाएर सूची भएर यहाँ नुहाउन आएर फेरि स्वर्ग जान्छन्। महिना पुगेपछि फेरि माघ शुक्ल पूर्णिमाका दिन फेरि यहाँ साङ्गे गर्न आउँछन्।
भनेपछि यहाँनिर एकदम प्रत्यक्ष रूपमा पनि अप्सराहरू आएर आइरहेको भएर
अझै पनि आउँदैछन्।
त्यही कारणले पनि यहाँनिर चाहिँ मान्छेहरू नुहाउनको लागि।
हजुर, त्यही कारणले मान्छेहरू सबै भक्तहरू आएर नुहाउने, अब आँटेका काम सफल होस् भनेर आस्था गर्ने, यही नै छ यहाँ।